स्थानीय जनप्रतिनिधिले आगामी निर्वाचनमा उम्मेद्वार बन्न पदबाट राजीनामा दिनुपर्ने भएको छ। स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गतेका लागि तोकिएको छ। यो चुनावमा हाल पदमा रहेका जनप्रतिनिधिहरू पनि उम्मेद्वारका दावेदार छन्। तर हाल पदमा रहेका जनप्रतिनिधिले उम्मेदवारी मनोनयन दर्ता गर्नु अघि नै पदबाट राजीनामा दिनुपर्ने गरी निर्वाचन आयोगले आचार संहिता बनाएको छ। राजपत्रमा प्रकाशित निर्वाचन आचार संहिताको दफा 36 मा कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेका वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा सुविधा वा पारिश्रमिक पाउने गरी बहाल रहेका निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन गर्नु अघि नै बहाल रहेको पदबाट राजीनामा दिनुपर्ने उल्लेख गरिएको छ। डेरी उद्योग तथा पसलहरूले दुधमा जथाभावी सोडा, चिनी तथा साल्टहरूको प्रयोग गरेर बिक्री गरेको पाइएमा सरकारले कारवाही गर्ने भएको छ। बुधबार काठमाडौँमा दुग्ध पदार्थको गुणस्तर तथा स्वच्छता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यस्तो बताएको हो। कार्यक्रममा बोल्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मनिता जोशी वैद्यले डेरी पसलहरूमा बिना लेभलका दही, पनिर लगायतका उत्पादनहरू बिक्री हुने गरेको पाइएको जानकारी दिइन्। उनले बिना लेभलका दुधजन्य वस्तुहरू उत्पादन गर्दा गुणस्तरको सुनिश्चितता नदेखिने बताएकी छन्। महानिर्देशक वैद्यले विगतमा डेरी उद्योग तथा पसलहरूमा जथाभावी रूपमा सोडा, चिनी र साल्टहरू प्रयोग भइरहेको पाइएकाले यस्ता काम गरेको भेटिएमा कानून अनुसार कडा कारवाही गर्ने बताइन्। उनका अनुसार विशेष गरेर गर्मी महिनामा यस्ता कामहरू हुने गरेका छन्। दुध, पानी, खाने तेल लगायत दैनिक उपभोग हुने वस्तुमा गुणस्तर कायम गर्नका लागि निरन्तर रूपमा विभाग लागि परेको उनको भनाइ छ। सरकारले एक पटकमा 200 मेट्रिक टन मात्रै सुपारी, केराउ, मरिच र छोकडा आयात गर्न पाउने गरी नयाँ कार्यविधि जारी गरेको छ। मन्त्री परिषदबाट माघ 10 गते स्वीकृत भएको कार्यविधिले उद्योग विभागको सिफारिसको आधारमा वाणिज्य विभागले आयात इजाजत दिने गरी यस्ता वस्तु आयातका लागि पहिलेको भन्दा कडा व्यवस्था गरेको हो। केही दिनअघि सरकारले सुपारी, केराउ, छोकडा र मरिच औद्योगिक प्रयोजनका लागि आयात गर्न दिने सूचना राजपत्रमा प्रकाशित गरेको थियो। वार्षिक स्वीकृत स्किम र परिणामको सीमाभित्र रही एक पटकमा विभागले बढीमा 200 मेट्रिक टन मात्रै पैठारीको इजाजत दिन सक्ने कार्यविधिमा उल्लेख गरिएको छ। कोरोना भाइरसको संक्रमण दर फेरि बढ्न थालेको भन्दै विश्व स्वास्थ्य संगठन WHOले सतर्क रहन आग्रह गरेको छ। विश्वका कतिपय देशमा संक्रमण दर बढ्न थालेको भन्दै संगठनले कोरोना भाइरसप्रति सजग रहन आग्रह गरेको हो। गत एक महिना कोरोना संक्रमण दरमा कमी आएको भए पनि पछिल्लो हप्ता केही देशमा संक्रमण दर पुनः बढ्न थालेको छ। कतिपय देशमा परीक्षण कम भएकाले कोरोना संक्रमितको संख्यामा पनि कम देखिएको हुन सक्ने भएकाले त्यो झन घातक हुन सक्ने WHOले जनाएको छ। संगठनका अनुसार कतिपय देशमा खोपबारे गलत सूचना फैलाएर र कतिपय देशमा पहुँच नपुगेकाले कोरोनाको थप जोखिम बढ्दै गएको छ। पछिल्लो हप्ताको तुलनामा विश्वमा कोरोनाको नयाँ संक्रमण दर 8% बढेको छ। मार्च 7 देखि 13 तारिखको अवधिमा मात्र विश्वमा 43,000 जनाको कोरोनाका कारण ज्यान गइसकेको छ भने 1 करोड 10 लाख नयाँ संक्रमित थपिएका छन्। पछिल्लो समय चीन र दक्षिण कोरियामा कोरोनाको संक्रमण धेरै देखिन थालेको छ। यस्तै अफ्रिकामा 12% नयाँ संक्रमित थपिएका छन् भने अस्ट्रिया, जर्मनी, स्विजरल्यान्ड, नेदरल्यान्ड्स र बेलायत लगायतका देशमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। युक्रेनमाथि रुसी हमलाको आज 22औं दिन हो। रुस युक्रेनको राजधानी कीवमाथि नियन्त्रणका लागि लगातार कोसिस गरिरहेको छ, तर युक्रेनले निरन्तर रूपमा विरोध गरिरहेको छ। यता अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रुसले आक्रमण गरेका कारण रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निन्दा गर्दै युद्ध अपराधी भनेका छन्। रुसले भने बाइडेनको बयानलाई अस्वीकार्य र माफीको लायक नभएको बताएको छ। यस्तै अमेरिकाले युक्रेनलाई युद्धमा सहयोग गर्न 1 अर्ब डलर बराबरको हतियार दिने बताएको छ। संयुक्त राष्ट्र संघका अनुसार हालसम्म 30 लाख भन्दा बढी व्यक्तिले युक्रेन छाडिसकेका छन्।
यता बेलायत, अमेरिका, फ्रान्स, अल्बानिया, आयरल्यान्ड र नर्वे लगायत 6वटा देशको अनुरोधपछि संयुक्त राष्ट्र सुरक्षा परिषद युएनएससीले बिहिबारका लागि आकस्मिक बैठक बोलाएको छ।